त्यो प्लेन फेरि कसको? सेनाको प्लेन हो, फेरि रको आफ्नो प्लेन होइन। 2.5 घन्टा के तास खेलेर बस्नुभयो उहाँ? 2.5 घन्टा कि जुवा खेलेर बस्नुभयो? तिहार अगाडि आयो, ल अलिकति 10-20 हात चाहिँ कौडा चाहिँ पल्टाइहालौँ, के बस्नुभयो? भारतको रको चिप आउँदाखेरि त्यसको आउने प्लेनलाई डिप्लोमेटिक इम्युनिटी दिनुपर्ने के? र मलाई थाहा छ खड्ग ओलीको झापाको म निर्वाचन क्षेत्र एउटै निर्वाचन क्षेत्र हो। यिनी पहिलोचोटि 47 सालमा निर्वाचन लड्दा।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, रअका प्रमुखले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको खबर सार्वजनिक भइसकेपछि यति बेला नेपाली राजनीति तरङ्गित भएको छ। रअका प्रमुखले अन्य नेताहरूलाई पनि भेटे भनेर खबर सार्वजनिक भएको थियो, तर केही नेताहरूले त्यो खबरको खण्डन गरेका छन् र भ्रममा नपर्नका लागि भनेका छन्। तर प्रधानमन्त्रीको सचिवालयले नै प्रधानमन्त्रीसँग रअका प्रमुखले भेटेको कुरालाई पुष्टि गरिसकेपछि यति बेला विभिन्न खालका आशंका र अड्कलबाजीहरू गरिँदैछ। ताकि यो परिस्थितिमा रअका प्रमुखले प्रधानमन्त्रीसँग भेटेर के कुरा गरे होलान् र उनले यति बेला प्रधानमन्त्रीसँग भेट्नु पर्नाको कारण के थियो होला र यसले अब के कुराको सङ्केत गर्छ, हामी यिनै विषयको सेरोफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली अभियानका प्रमुख नेता बालकृष्ण न्यौपाने। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? रअका प्रमुख र प्रधानमन्त्री केपी शर्मा ओलीको भेटलाई कुन रूपमा लिनुभएको छ यहाँले?
अब यसलाई चाहिँ म यहाँभन्दा अलिकति यो सिक्किमतिर लान्छु। सिक्किमको कसैले इतिहास पढेको छ भने सुनन्दन दत्तरे भन्ने एउटा भारतीयले लेखेको एउटा किताब छ, त्यसको नाम फुटाउ र हत्याउ भन्छ। त्यसले सिक्किमको विलयको सुरुवातदेखि सिक्किमको विलयको अन्त्यसम्मको कथा इतिहास त्यसले लेख्छ। अनि त्यहाँ लेन्डुप दोर्जेको भारतले सृष्टि गरेर लोकतन्त्र र प्रजातन्त्रका नाममा सिक्किममा पठाउने, अनि उसले लोकतन्त्र र प्रजातन्त्रको नाममा राजा विदा गर्ने, अनि लोकतन्त्रका लागि संविधान सभा बनाउने, अनि त्यही संविधान सभाले देश चाहिँ विलय गर्ने। 32जना संसद थिए त्यतिखेर संविधान सभाका। 32जना मध्ये 31जना मान्छेले संविधान सभाबाट पारित पनि गरे। त्यो लेन्डुप दोर्जेको आगमनको बिचमा यति बढी यिनीहरूले नागरिकता दिलाइसकेका रहेछन्। त्यसपछि जनमतबाट पनि त्यो संसदको जुन संविधान सभाको निर्णयलाई अनुमोदन गरियो। त्यसपछि एउटा मान्छेले पनि यो सिक्किम विलय हुनु हुँदैन, सिक्किम स्वतन्त्र देश हो भनेर एउटा कोही पनि मान्छेले बोलेनन्। र मैले प्रयोगशाला नामको किताब, प्रणब मुखर्जीको किताब, रका चिफको किताब र 12 बुँदे दिल्ली सम्झौता हेर्दा कतै नेपाल अर्को सिक्किमको संस्करण त होइन। त्यहाँ जुन जुन मोडलबाट जसरी विलय गरियो, जस्ता जस्ता पात्रहरू चाहिँ छनौट गरियो, त्यहाँ पनि यस्तै यस्तै पात्र छनौट गरियो, हुबहु एउटै मिल्छ।
जस्तो त्यहाँको र यहाँकोलाई तपाईँले कसरी तुलना गरिरहनु भएको छ? जस्तो
त्यहाँ कसरी तुलना गरेको छ भने लेन्डुप दोर्जेको उदय पनि दिल्लीबाटै भयो। आन्दोलनको तपाईँको सिक्किमको आन्दोलनको सुरुवात पनि दिल्लीबाटै भयो। त्यसपछि के हो भने त्यहाँ चाहिँ अहिलेकै जस्तो अहिले यी रका चिफ आए, अन्तिम अन्तिम विलय गर्ने बेलामा यति बढी मान्छे त्यहाँ तपाईँको सिक्किममा भारतीयहरू जान्थे, यस्तै खालका हरकतहरू त्यहाँ गरिन्थे। त्यो गरिदिएपछि अनि त्यहाँबाट जनमतमा पुर्याएर सिक्किम विलय गरौँ। अब यहाँ त्यहाँको र यहाँ एउटै अवस्था के देखिन्छ भने त्यहाँ पनि नेपाली मूलकै मान्छे थिए, हेर्नुहोस् है, यहाँ पनि नेपाली मूलकै मान्छे छन्। 12 बुँदे दिल्ली सम्झौता पनि भारतमै भयो।
माओवादीलाई 8-10 वर्ष ज्वाइँ जस्तो पालेर पनि भारतले नै राख्यो। र मलाई जानकारी छ गिरिजा प्रसाद कोइरालाले स्वर्गीय गणेशराज शर्मालाई उनको चाहिँ के नाता थियो भने बीपीकी श्रीमती र गणेशराजकी श्रीमती दिदीबहिनी, उहाँ फ्रिक्वेन्टली त्यहाँ आउनुहुन्थ्यो। जब 12 बुँदे दिल्ली सम्झौता गर्नुभन्दा अगाडि चाहिँ बाबुराम र प्रचण्डलाई भेट गर्न तपाईँको गिरिजा गए। गिरिजा गएपछि भारतका पदाधिकारीले ती दुईटा मान्छेलाई भेट्नलाई कुनै एउटा फार्म हाउसमा लगे, 1-1.5 घन्टा दिल्लीबाट ड्राइभिङमा। फार्म हाउसमा गिरिजा प्रसाद कोइराला पुगेपछि अनि त्यहाँ त पुगे, तर हेर्दा बाबुराम र प्रचण्ड छैनन्। अनि उनले सोधेछन्, खै त तपाईँ त बाबुराम र प्रचण्डलाई भेट गराउनु ल्याउने भन्नुहुन्थ्यो, यहाँ त छैनन् भनेको, तपाईँको आइहाल्नुहुँदैछ, आउँदै हुनुहुन्छ भनेपछि 2-3 मिनट पछाडि इन्डियन एयरफोर्सको हेलिकप्टरबाट बाबुराम र प्रचण्ड ल्यान्ड गरे। त्यतिखेर गिरिजा प्रसाद कोइरालाले तपाईँको गणेश राजलाई त्यो इन्डियन एयरफोर्सको हेलिकप्टरबाट तिनीहरू ल्यान्ड गरेपछि त म सक्द भएँ भने हेर्नुहोस् है। र त्यो कथा, त्यो विषयवस्तु रका चिफको के अशोक मेहता के समथिङ छ, उनले लेखेको किताबमा पनि प्रचण्डलाई मैले बल्ल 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 चाहिँ तपाईँको गणतन्त्रमा कन्भिन्स गरेँ भनेर उनले भने। अब त्यहाँको घटनाक्रम अनि त्यसपछि हेर्नुहोस् तपाईँ 46 साल अगाडि हामी विद्यार्थी हुँदा कम्युनिस्टले काङ्ग्रेसलाई गाली गर्थ्यो, काङ्ग्रेसले कम्युनिस्टलाई गाली गर्थ्यो। हामी युनियनको चुनाव हुँदाखेरि चाहिँ कम्युनिस्टले काङ्ग्रेसलाई के भन्थ्यो, यो कोसी बेचुवा, यो गण्डकी बेचुवा, यो बिपी र चाहिँ राजाको घाँटी जोड्ने भन्थे। त्यसपछि अनि चाहिँ तपाईँको काङ्ग्रेसले कम्युनिस्टलाई के भन्थ्यो भने यी पेकिङमा चाहिँ पानी पर्दा काठमाडौँमा छाता ओढ्ने भनेर एकअर्कालाई गाली गर्थे। त्यो त्यस्तो चाहिँ तपाईँको गालीवाला मान्छेलाई एउटै टाट्नामा 46 सालको आन्दोलनमा बनाइदियो। कसले गर्यो? अब अहिले प्रचण्डले खड्ग ओलीलाई भनेको कुरा सामाजिक सञ्जालमा देखिन्छ। के भन्छन् भने यो एमाले भन्ने त पार्टीको कामै छैन, यो एमाले भन्ने पार्टी त तपाईँको चाहिँ काङ्ग्रेसमा विलय गर्दै भयो। र अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई के भने भने प्रचण्डले यो भनेको अर्को भारतको सूर्यबहादुर हो भनेर अहिलेका प्रधानमन्त्रीलाई दोष लगाए। र द्वन्द्वका बेलामा धेरै ठुलो सङ्ख्यामा माओवादीले एमाले मारो, त्यसपछि काङ्ग्रेस पनि मारो। तर यो तिनवटा शक्तिलाई फेरि कसले मिलाइदियो? हिजो 46 सालमा काङ्ग्रेस र कम्युनिस्टलाई एक ठाउँमा कसले ल्याइदियो? यो 62-63 सालको आन्दोलनमा यो तिनवटा शक्तिलाई कसले मिलाइदियो? र त्यसपछि तपाईँका लानुहोस् कहाँ भने अहिले चाहिँ तपाईँको चुनावभन्दा अगाडि गिरिजा यो चाहिँ उसको ओली र तपाईँको प्रचण्डलाई कसले मिलाइदियो? हेर्नुहोस् है, यहाँ एउटा घटना त्यसले चाहिँ देखिन्छ। र अर्को चाहिँ तपाईँको एउटा यो घटनाक्रम हेर्दा र अहिलेका तपाईँको भन्नु न ओलीजी ठुलो विलक्षण योग्यता भएका मान्छे पनि होइनन्। र आज तपाईँको एकजना अमित ढकालले कुनै सेतो पार्टीमा कुनै लेखे, यिनी त आन्दोलन अगाडि एभरेस्ट होटेलमा पनि रका चिफसँग यिनले वार्ता गरेर भेटेको, मैले भेटेको भनेर तिनले अर्को साथी कसले दिए भने विजय कुमार पाण्डेलाई पनि साथी राखेका छन् त्यहाँ। त्यस्तो अवस्थामा सायद त्यो त केही भइराखेको छैन नेपालमा। 12 बुँदे दिल्ली सम्झौता, पुष्पकमल दाहाललाई तपाईँको चाहिँ 10-12 वर्ष ज्वाइँ पाले जसरी पाल्नु, त्यसपछि नेपाल पठाइदिनु र जनरल बक्सीले के भन्नु भने यी कम्युनिस्ट त हामीहरूले पालन पोषण गरेका मान्छे हुन्, हामीहरूले हुर्काएका मान्छे हुन्, हामीहरूले लगेर सत्तामा राखिदिउँ। र एउटा के भन्नुहोस् भने कुनै पनि देशले कसैलाई त्यसै सहयोग गर्दैन, उसको एउटा स्वार्थ छ। जसरी लेन्डु दोर्जेलाई किन सहयोग गरौँ सिक्किम के अरे भारतले भन्दाखेरि उसले लगेर अन्ततोगत्वा देश विलय गरिदियो। यहाँ पनि पुष्पकमल दाहाल, खड्ग ओली, शेरबहादुर देउपालाई किन भारतले सहयोग गर्दैछ? र अहिले चाहिँ के भन्छन् भने यो अवस्थामा चाहिँ के भने नेपाललाई यिनीहरूले पुर्याए। यिनीहरूले हेर्नुपर्छ न माओवादीको आखिर सुरुवात त्यहीँबाट भयो। मलाई धेरै अगाडि थाहा छ बीपी किन 33 सालमा भारतबाट फिर्के त नेपालमा?
त्यसको कारण के हो भने भारत बीपीलाई राजासँग सिधै कन्फ्रन्टेसनमा लान चाहन्थ्यो। बीपीले के भने भने म राजासित तिम्रो बलमा राजाको विरुद्धमा आन्दोलन गर्दिनँ भनेपछि म बस्न दिनु तिमीलाई भनेर उनी मेलमिलापको नीति लिएर आए। जब बीपी कोइराला 39 सालमा परलौ भए, परलौ भएपछि बीपीको ठाउँमा गिरिजाप्रसाद कोइराला आए। गिरिजाप्रसाद कोइराला त्यो काममा सहमत भए र 36 सालमा जनमत सङ्ग्रहको रिजल्टमा भारतले बीपीलाई स्वीकार नगर भन्ने दबाब थियो। बीपीले के भने भने खेलमा म खेलिसकेपछि खेलको परिणाम मैले हारजित मान्नुपर्छ भनेर बहुदल निर्दलको निर्वाचनको परिणामलाई उनले माले। त्यसको अर्थ तपाईँको आगो लाउन पाइएन। जब बीपीको मृत्यु पछाडि जब गिरिजाप्रसाद कोइराला आए अनि भारतलाई के अनुकूल भयो भने गिरिजाप्रसाद कोइराला, माओवादी, एमाले अनि तराईवादीलाई जम्मैलाई राजाको विरुद्धमा प्रयोग गर्न मलाई सजिलो भयो। र त्यही घटनाक्रमलाई म के हेर्छु भने त्यो प्रयोगशाला सुधीर शर्माको किताब हेर्दा यो यी पार्टीहरू भन्नुहोस् न, यी पार्टी त के देखिन्छन् भने भारतका रका कार्यकर्ता देखिन्छन्। हेर्नुहोस् है यहाँ उनीहरूको आफ्नो कुनै हैसियत छैन। के देखिन्छ भने त्यो रले यसो गर भन्छन् त्यसै गर्छन्, यहाँबाट यसो गर भन्छन् त्यसै गर्छन्। र त्यही मलाई अहिले चाहिँ के लाग्यो भने र हरेक सरकारले यहाँ नागरिकता बाँड्छ। यो त यस्तो राष्ट्रवादी खड्ग ओलीको सरकार त ब्लकेटमा। अब अहिले केही मान्छे शङ्का के गर्न थाले भने सायद यो जुन चाहिँ खड्ग ओलीलाई सत्तामा ल्याइदिनका लागि रचिएको अर्को एउटा यो कथा हो कि, किनभने खड्ग ओलीको सत्ताको आगमन त त्यही ब्लकेट भयो, भारतले ब्लकेट गरिदियो, ब्लकेटको विरुद्धमा यिनले झ्याप चाहिँ तपाईँको विरुद्धमा बोले, विरुद्धमा बोलिसकेपछि नेपाली जनताले यो पो राष्ट्रवादी रहेछ भनेर भोट हाले। तर के रहेछ त भन्दाखेरि अहिलेको गतिविधि हेर्दाखेरि त खड्ग ओलीको राष्ट्रवाद भन्ने त तपाईँको नक्कली राष्ट्रवाद रहेछ। त्यसैले अहिले चाहिँ यिनी किन आए होलान् भन्ने सायद अब यो एकछिनलाई मेरो आशंका चाहिँ के छ भने नेपालमा संविधान सभा दुई टोची चुनाव हो, सायद 8 वर्ष संविधान सभा चलो, सायद भारतीयहरूको अथवा यो देशलाई समाप्त पार्नेहरूको योजना सिक्किमको जस्तै संविधान सबैबाट विलय गरिदिने योजना त थिएन। त्यसका लागि के हो भने गोल नहालेपछि त टाइम थप्दै पनि तपाईँको फुटबल खेलाइराख्नु पर्यो। तर पछि यिनीहरूले के निष्कर्षमा पुगे भने अब यो चीन र अमेरिकाको कारणले यो देश अहिले सिक्किम बन्ने परिस्थितिमा छैन भन्ने निष्कर्षमा पुगेर संविधान जारी गरे। र मलाई थाहा छ खड्ग ओलीको झापाको म निर्वाचन क्षेत्र एउटै निर्वाचन क्षेत्र हो। यिनी पहिलोचोटि 47 सालमा निर्वाचन लड्दा त्यो निर्वाचन क्षेत्रमा तल्ला जातिहरू थिए त्यहाँ धेरै। त्यो हरेक त्यो तल्ला जातिका मान्छेलाई सुँगुरका पाठा हरेकलाई बाँडियो र तपाईँको त्यो स्थानीय आदिवासी मान्छेहरूको घरमा तराईमा अलिकति पानीको समस्या र हरेकका घरमा ट्युबवेल गाडियो। र त्यतिखेर चर्चा के गर्थे भने यो सुँगुरको पाठा र यो ट्युबवेल गाड्ने पैसा चाहिँ भारतीय एमएसीले दिए पैसा है, करोडौँ पैसा थियो, त्यस्तो करोडौँ रुपियाँ लगानी गरे गरी सुँगुरको पाठा र ट्युबवेलहरू बाँडिए त्यहाँ। र यो आखिर त्यहाँबाट अरू सँगसँगै अब तपाईँ कहाँ जोड्नुहोस् भने लगेर 42 साल जस्तो लाग्छ माधव नेपालले त्यतिखेरको माले ललितपुरमा चाहिँ तपाईँको यिनीहरूको केन्द्रीय समितिको मिटिङ बस्यो। केन्द्रीय समितिको मिटिङ बस्दा माधव नेपालले चाहिँ तपाईँको मदन भण्डारीले के प्रस्ताव गरे भने अब राजाको विरुद्धमा आन्दोलन गर्नुपर्छ, हतियारबन्द आन्दोलन भनेर प्रस्ताव गर्दा हतियार कसले दिन्छ त, चलाउँछ कसले भन्दाखेरि उनले के प्रस्ताव गरे भने भारतले हतियार पनि दिन्छ, ती हतियार चलाउने मान्छे सिभिलमा सेना पठाइ पनि दिन्छ, दुइटै काम गर्छ र अब राजाको विरुद्धमा क्रान्ति गरौँ भनेपछि मदन भण्डारीले के भने भने भारतीय विदेशी सेनाको बलमा राजा हटाउनु हुँदैन, त्यो गलत हुन्छ भने। अब त्यो जुन विदेशी सेना र विदेशी हतियारको बलमा राजा हटाउनु हुँदैन भन्ने मदन भण्डारी पनि मरे। माधव नेपालले भने बमोजिम भारतले चाहिँ तपाईँको सेना आएर हतियार र तपाईँ सेनाले राजा हटाउनुपर्छ भन्ने राजा वीरेन्द्र पनि मरे। हेर्नुहोस् है, अब मदन भण्डारी त्यो कुरो नमान्ने चाहिँ तपाईँको चाहिँ माधव नेपालको प्रस्ताव नमान्ने मदन भण्डारी मरे, त्यसका ठाउँमा माधव नेपाल शक्तिशाली भए। हेर्नुहोस् है, उता मदन भण्डारीका ठाउँमा मदन भण्डारीकी श्रीमती अहिलेकी राष्ट्रपति शक्तिशाली भए। यसको पछाडिको के छ तालमेल? यो तालमेल काहीँ खोजी हुनु, अनुसन्धान गर्नुपर्ने। र अर्को सँगसँगै तपाईँको यसैमा मलाई जोड्छु, मदन भण्डारीको हत्याराको जिउँदो साक्षी भनेको अमर लामा। त्यो अमर लामा यो माओवादीको आन्दोलनको अन्तिम बेलामा सायद यिनीहरूले शान्ति सम्झौता गरिसकेका छन्। त्यो शान्ति सम्झौता गरिसकेपछि माओवादीका नामबाट किर्तिपुरमा त्यो मान्छे मारियो। हेर्नुहोस् है, एउटा मदन भण्डारीको हत्याको जिउँदो साक्षी त अमर लामा थियो। त्यो भनेपछि मलाई डर कहाँ लागिरहेको छ भने जब हरेक कुरा उसैले सञ्चालन गर्छ भने, र इन्दिरा गान्धीले एउटा घोषित नीति बनाएको छ, पहिले हामी सिक्किम लिनुपर्छ, त्यसपछिको पालो नेपालको, सकिन्छ नेपाललाई पहिले भुटान बनाउने, भुटान बनाउन सकिँदैन भने सिक्किम बनाउने, यो योजनामा तिमी काम गर भन्ने घोषित नीति छ। त्यही नीति अन्तर्गत अहिले काम त भइरहेको छैन।
अहिलेको यो भेटमा चाहिँ कुन ढङ्गले कुराकानी भयो होला त त्यसो भए तपाईँको अनुमान?
अब एउटा के हुनसक्छ भने दुई तिनवटा कुरा हुन सक्छन्। एउटा यो भेटले जस्तो भन्नु नि एउटा कूटनीतिक मान्यता, हाम्रो स्वतन्त्र देश हो, प्रधानमन्त्री भारतको त सायद फर्स्ट क्लास अफिसर हो रको, त्योभन्दा ठुलो अफिसर होइन। खैर उसको काम ठुलो छ, काम सत्तालाई उलटपुलट गरिदिन सक्छ, देशै तलमाथि गरिदिन सक्छ, त्यो उसको काम अलग कुरा हो। तर पोर्टफोलियो अथवा चाहिँ तपाईँको चाहिँ दर्जा हेर्दाखेरि हाम्रो प्रधानमन्त्री बराबर बसेर वार्ता गर्न सक्ने हैसियत यो चाहिँ रको चिफको होइन। हाम्रा प्रधानमन्त्री भारतको रको चिफसँग समान स्तरमा बसेर वार्ता गरेर, त्यो पनि कति सुन्छु भन्ने म 2.5-3 घन्टा प्रधानमन्त्री क्वार्टरमा यिनी के हो भने बसे, त्यही ठाउँमा यिनले लन्च पनि गरे। प्रधानमन्त्री र तपाईँको चाहिँ के भने चाहिँ सँगसँगै यिनीहरूले बेलुकाको लन्च पनि खाए। त्यसको अर्थ के हो त यो त्यो प्रयोगशाला नामको किताब हेर्दा? र अहिले दुई तिनवटा कुरा गरिए। पहिलो रको चिफ आउने, हाम्रो पनि तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान विभागको मान्छे छ, उनीहरूसित वार्तामा आउने, उनीहरूको बिचमा एकअर्काको कुरा हुने, अनि त्यसलाई उसलाई साक्षी राखेर कर्टसी भिजिटका लागि तपाईँको प्रधानमन्त्रीमा जाने यो बुझ्न सकिन्छ। तर रको चिफ आउँदाखेरि पहिलो यो प्लेनलाई के गरे भने डिप्लोमेटिक इम्युनिटी दियो। अर्को एयरपोर्टमा चाहिँ के नियम हुन्छ भने डिप्लोमेटिक इम्युनिटी दिएपछि त्यो प्लेनमा के छ, ती मान्छेले के लिएर आए, कसैले चेक गर्न पाउँदैन। पहिले डिप्लोमेटिक इम्युनिटी दियो। यसका पछाडिको दुईटा कारण हुनसक्छ। एउटा यो प्लेनमा हतियार हुनसक्छ, एउटा चाहिँ जो अहिले माओवादी यो नेकपाभित्रको विवाद छ, त्यो विवादमा अहिले चाहिँ नेकपाको केन्द्रीय के चाहिँ स्थायी समितिले कि सचिवालयले हरेक कार्यकर्तालाई अब 15-15 हजार पैसा दिनु पर्यो भन्ने पनि छ। अब सायद अहिलेका प्रधानमन्त्रीलाई त्यो प्लेनभरि ल्याएर यो कामका लागि र यो देशलाई सिक्किमीकरण गर्नका लागि पैसा त म दिएन, नभए भारतको रको चिप आउँदाखेरि त्यसको आउने प्लेनलाई डिप्लोमेटिक इम्युनिटी दिनुपर्ने के राष्ट्राध्यक्ष होइन, त्यो डिप्लोमेटिक चाहिँ हैसियतको मान्छे होइन, ऊ त गुप्तचरी संस्थाको मान्छे हो। अझ संस्था त के हुनुपर्छ भने गुप्तचरीवाला मान्छेलाई त एयरपोर्टमा आउँदा अझ बढी चाहिँ तपाईँको चाहिँ के भने चेक जाँच गर्नुपर्छ। त्यो चेक जाँच गर्न नगराउनका लागि यो कसले गर्न सक्छ त भन्दाखेरि अहिलेको सरकारले मात्रै गर्न सक्छ। त्यो गरिएको छैन भने तपाईँको हवाई विभागले त एयरपोर्टमा ल्यान्ड गर्न स्वीकृति पनि दिँदैन। त्यो डिप्लोमेटिक इम्युनिटी भएका मान्छे होइनन् र त्यो प्लेनमा डिप्लोमेटिक इम्युनिटीको सुविधा छैन भने एयरपोर्टबाट मान्छे निस्किँदा त्यो मान्छेलाई पनि चेक गर्छ, त्यो प्लेनलाई पनि के हो भने नाङ्गे झार बनाएर चेक गर्छ। त्यसका लागि योभन्दा अगाडि पनि रको चिफ आएको थियो,
योभन्दा अगाडिको चाहिँ कस्तो थियो अभ्यास प्रचलन?
डिप्लोमेटिक थिएन, डिप्लोमेटिक इम्युनिटी दिएको थिएन।
यसै गरी सिधै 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 प्रधानमन्त्रीलाई भेट्थे।
यसरी छुट्टै प्लेन लिएर आउँदैन त, त्यो पनि देखिँदैन त। अरू अरू उसका पदाधिकारीलाई भन्ने, कहीँ गृह मन्त्रालयमा भेट्ने, सचिवलाई भेट्ने, अनि राष्ट्रिय जो छ नि हाम्रो चाहिँ गुप्तचरको त्यसको चिफलाई भेट्ने, अनि कहिलेकाहीँ कर्टसी भिजिटिङमा जाने देखिएको है। अब नदेखिएको के के गर्छन् तपाईँको एकचोटि यो त्यही भन्नुहोस् न, सेतो पार्टीमा ती ढकालजीले, अमित ढकालजीले लेख्दाखेरि त आन्दोलनको भन्दा अगाडि पनि एभरेस्ट होटलमा खड्ग ओली र त्यो रको चिफ भेटेको चाहिँ मैले भेटेँ। र साथी अघि मैले भने हाम्रो के हो भने ती पाण्डेजीलाई राखो, त्यो पहिलेदेखिकै यिनको त्यो रको लिङ्केज हो कि सायद सिक्किमीकरणका लागि अन्तिम स्टेजमा छ कि नेपाल, त्यो कामका लागि गरिँदैछ कि, त्यो कामका लागि पैसा जरुरी भयो होला, त्यो कामका लागि हतियार जरुरी भयो होला। त्यसैले के हो भने यो प्लेनलाई डिप्लोमेटिक इम्युनिटी दियो। हिजो त्यसरी इन्डिभिजुअल प्लेन लिएर चाहिँ रको चिफ आउँदैन त, त्यो प्लेन फेरि कसको? सेनाको प्लेन हो, फेरि रको आफ्नो प्लेन होइन। सेनाको प्लेनमा डिप्लोमेटिक इम्युनिटी दिइन्छ। मान्छे आउँछन् 10-12 जना, प्लेन आउँछ तपाईँको 80-100 जना अट्ने। त्यो प्लेनमा के थियो र यो के प्रयोजनको लागि अब सरकारले के गर्नुपर्छ भने तिन चारवटा कुरा डिक्लेयर गर्नुपर्छ। यो प्लेनलाई डिप्लोमेटिक इम्युनिटी किन दियो, त्यसको के प्रयोजन रह्यो र यो अवस्थामा यी प्रधानमन्त्री यो चाहिँ रका चिफ आएर प्रधानमन्त्रीलाई के के कुरो गरे, त्यो 2.5 घन्टाको कुरो के हो, त्यो टेप रेकर्ड अब के भने सार्वजनिक गर्नुपर्छ। होइन भने अहिलेका प्रधानमन्त्री नेपाललाई सिक्किमीकरणको बाटातिर लाँदैछन्। त्यसैका लागि तपाईँको माओवादी सृष्टि भयो, त्यसैका लागि चाहिँ के हो भने अपत्यारो रूपले तपाईँको अहिले खड्ग ओली 2/3बाट चुनाव जितेर आए, त्यसको त लगानी थिएन। त्यसैले अहिले चाहिँ के हो भने धेरैवटा प्रश्न यसले के हो भने उब्जायो। अब यसलाई गोप्य किन राख्छन् जस्तो भन्नु न, उनका दुईटा अध्यक्ष, कार्यकारिणी अध्यक्ष छन्, भारतको चिफ आउँदैछ, यो कुरो के हो भने प्रचण्डलाई किन जानकारी दिएन, त्यसपछि के हो भने माधव नेपाललाई किन जानकारी दिएन, त्यसपछि स्थायी समितिमा किन जानकारी भएन, र यो विषय के हो भने मन्त्री परिषदमा किन छलफल भएन? मन्त्री परिषदमा छलफल गरेर सहमति दिएर यो डिप्लोमेटिक इम्युनिटी दिने, त्यो चाहिँ भारतको चिफ यहाँ आउँदैछ, यो कामका लागि आउँदैछ,
जस्तो कोसँग भेट्ने कोसँग नभेट्ने भनेर प्रधानमन्त्रीले डिसिजन गर्न सक्दैनन् र पाइँदैन।
त्यो लेभल मिलेर नि भारतका भारत पाइँदैन। र अर्को के छ भने उहाँहरूले आफ्नै नियम बनाएको छ, जुनसुकै मान्छेले विदेशीले भेट्दा परराष्ट्र मन्त्रालयको प्रतिनिधि रोबरमा आउनुपर्छ। त्यसको किन हुनुपर्छ त भन्दाखेरि यिनीहरूको यो भोलिका लागि हिजो कसले के भन्यो, उसले के भन्यो, हाम्रा देशका मान्छेले के भन्यो, अनि पछाडि भेट्ने मान्छेलाई के भन्नेका लागि एउटा रेकर्डका लागि हरेक विदेशीको भ्रमणमा परराष्ट्र मन्त्रालयको प्रतिनिधि हुनुपर्छ। कि समान स्तरको भ्रमणमा छ, त्यसको चाहिँ के हुन्छ, समान स्तरको भयो भने त्यसमा चाहिँ परराष्ट्र मन्त्रालयको प्रतिनिधि राखिँदैन। उनीहरूले यो के के कुरो गरेर के केमा सहमति भयो, उनीहरूले संयुक्त रूपमा बसेर पत्रकार सम्मेलन गर्नुपर्छ र जाँदाखेरि एयरपोर्टमा म यो प्रयोजनलाई आएको थिएँ, मैले यो यो मान्छेलाई भेटेँ, हाम्रो बिचमा यो चाहिँ सहमति भयो भनेर एयरपोर्टमा जानुभन्दा अगाडि नेपाली जनतालाई जानकारी गराएर जानुपर्छ। अब यो कुरो प्रधानमन्त्री र तपाईँको चाहिँ ऊ भन्दैनन्। अहिले म सुन्दैछु राष्ट्रपतिका तपाईँको सल्लाहकारले यसलाई डिफेन्ड गरिराखेका छन्, प्रधानमन्त्रीका प्रेस सल्लाहकारले डिफेन्ड गरिरहेका छन्, त्यो पनि आधिकारिक समाचारको आधारबाट होइन। परराष्ट्र मन्त्रालय मलाई जानकारी छैन भन्छ, र चाहिँ तपाईँको सेना मलाई जानकारी छैन भन्छ, र सेनाको जानकारी नभइकन सेना त के एयरपोर्टमा त के छ भने सेनाको सेक्युरिटी छ, त्यो एयरपोर्टमा ल्यान्ड नै गर्न दिँदैन सेनाको सहमति नभइकन। र यसमा के हो भने परस्पर विपरीत जुन कुराहरू आएका छन् यसले के हो भने यति ठुलो शङ्का देखायो। र अहिले फेरि के अवस्थामा छ त भन्दाखेरि नेपाल कमजोर अवस्थामा छ। यो एकछिनलाई भनौँ, यो प्लेनमा यो चाहिँ कोरोनाको औषधि त बोकेर आएको होइन, के बोक्यो त? तिन चारवटा भन्न सक्छ, के एउटा कोरोना औषधि बोक्यो, के हतियार लिएर आयो, कि एक प्लेन चाहिँ के हो त भन्दाखेरि पैसा लिएर आएर प्रधानमन्त्री क्वार्टरमा पैसा बुझायो होइन भने यो प्लेनलाई के हो भने डिप्लोमेटिक इम्युनिटी दिएर सुरक्षा निकायले चेक गर्न नपाउने सुविधा किन दियो?
यो तपाईँको अलि अति आशंका हुन सक्ला नि फेरि, किनकि यति बेला जस्तो नेपाल भारतको विषयमा जस्तो यति बेला लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायतको क्षेत्र समेटेर नेपालले नयाँ नक्सा जारी गरेको छ, त्यहाँबाट सेना हटाऊ भनेर प्रधानमन्त्रीले भन्नका लागि पनि यो ढङ्गले कुराकानी गरेको हो कि?
होइन, त्यो चाहिँ कस्तो छ भने त्यसका लागि जस्तो भन्नुहोस् न, वार्ता गर्नका लागि भारतले के भन्छ भने यो कोरोनाका कारणले सचिव स्तरमा उहाँको एउटा संयन्त्र छ सिमाना सम्बन्धी विषय तय गर्नका लागि। सिमाना सम्बन्धी विषय तय गर्ने छ भने सिमानाको प्रारम्भिक उठान त्यो सचिव स्तरीयबाट हुन्छ। अर्को त्योभन्दा तल्लो लेभलमा पनि परराष्ट्र मन्त्रालयको सहसचिव र तपाईँको कुनै सहसचिवको अर्को एउटा सामान्य छ।
हरेक कुरा त त्यो सिस्टमबाट जानुपर्छ नि त। भारतले वार्ता गर्न सचिव ल्याउन चाहिँ कि तोकेर आउनुपर्छ नि त। ल, उहाँले नेपाल सरकारले अथवा प्रधानमन्त्रीले के भन्नु पर्यो भने कालापानी र लिपुलेख हटाऊ भन्नलाई मैले लको चिफलाई बोलाएँ। अनि रको चिफले पनि के भन्नुपर्छ भने पत्रकार सम्मेलन गरेर जाँदाखेरि यो कालापानी र लिपुलेखमा हामीहरूले छलफल गऱ्यौँ, छलफल मिल्यो अथवा छलफलको नजिकमा आयौँ भन्नु पर्यो। त्यो पनि के हो त भन्दाखेरि प्रधानमन्त्री चाहिँ तपाईँको रको चिफ बराबरको उहाँको स्तर मिल्छ र यदि रको चिफले गर्ने हो भने हाम्रो गुप्तचरको चिफ छैन, गुप्तचरको चिफले छलफल गर्छ रको चिफसँग, अनि उहाँहरूको बिचमा के सहमति भयो, के विवाद आयो, के सहमति भयो, निर्णयका लागि प्रधानमन्त्रीकोमा पुर्याउन सक्छ। तर उहाँले त आफू सरहको हैसियत दिएर रका चिफलाई त मैले वार्ता गर्नुभयो, रका चिफलाई लगाएर के भने आफ्नो चाहिँ क्वार्टरमा तपाईँको रात्रि भोज गर्नुभयो, कुनै कुनै देशलाई जानकारी छैन। त्यसैले के हो भने यसमा कुनै कुरो तपाईँ बढी गोप्य राख्न चाहनुहुन्छ भने, गोप्य गर्न चाहनुहुन्छ भने त्यसको अर्थ के छ भने त्यहाँ केही खराबी छ है, नभए त के भने गोप्य गर्नुपर्ने प्रयोजन त छैन। त्यसैले अहिलेको यो परिस्थिति कोरोनाको यस्तो सब जस्तो भन्नु न, एउटा भारत आउन यहाँ नचाहेको भए, उसको इच्छा नभएको भए भन्नु न, हिजरी जसरी मैले भन्नु तपाईँको भारतले यो कालापानी र लिपुलेखको कुरो गरौँ भनेर परराष्ट्र सचिव स्तरीय जुन एउटा संयन्त्र छ, यो कोरोना नियन्त्रण होस्, अहिले कोरोना सकिए छ, प्लेन पनि चलेको छैन, यसमा पनि त तपाईँको उहाँको निर्देशन नभयो होइन। कोरोना छ काठमाडौँमा यत्रो हटस्पट भइरहेछ, कोरोनाका कारणले म आउँदिनँ। अर्को कुरो नियमित फ्लाइट पनि चलिरहेको छैन, त्यो फ्लाइट पनि रेगुलर होस्, भारतमा पनि कोरोना घटोस्, नेपालमा पनि कोरोना घटोस् भनेर रको चिफले के हो भने यो कुरो त यसलाई टालिदिन सक्थ्यो अथवा ढिलो गर्न सक्थ्यो। यहाँ त अरू नै केही कुरा छन् यहाँ, जुन कुरा के हो भने सिक्किमीकरणको सुरुवातको अवस्था हेर्दा त त्यही देखियो जस्तो भन्नु न। यस्ता राष्ट्रवादी मान्छे पुष्पकमल दाहाल त महान राष्ट्रवादी, भारतका विरुद्धमा यिनी विस्तारवाद, साम्राज्यवाद, अमेरिका र विस्तारवाद भनेर आउँथे। रूप चाहिँ तपाईँको चाहिँ रोल्पामा सुरुङ खने यिनीहरूले भारतका विरुद्धमा लड्नका लागि। त्यो सुरुङको मुख कहाँ रहेछ? त्यो सुरुङको मुख कहाँ रहेछ भने सोनिया गान्धीको टोयलेटको प्वालमा रहेछ। नेपालको सुरुङबाट छिरेका कामरेड प्रचण्ड र कामरेड बाबल र कामरेड चाहिँ तपाईँको बाबुराम भट्टराई कहाँ पुगेर निस्के त भन्दाखेरि सोनिया गान्धीको टोयलेटको प्वालबाट निस्केर क्रिस्चियनको पादरी बनेर नेपाल आए। यो कुरो त यथार्थ हो। त्यो कुरालाई प्रमाणित कसले गर्छ? सुधीर शर्माको किताबले गर्छ, तपाईँको ल्याएर तपाईँको चाहिँ भारतका रका चिफले लेखेको किताबले गर्छ। त्यो कुरालाई प्रमाणित गर्वका साथ उनीहरू भारत के भन्छ भने 12 बुँदे दिल्ली सम्झौता त मैले गराएँ, यो प्रयोजनको लागि गराइयो। किन गराइयो त? केही त होला कि भन्नु पऱ्यो नि दुइटै देशले। माओवादीलाई भारतले किन पालो? यहाँ आतङ्कवादी, उसका पनि आतङ्कवादी घोषणा गरेका छ, त्यो आतङ्कवादी घोषणा भएको मान्छे दिल्लीमा कसरी बस्न सक्यो? त्यो गिरिजा प्रसाद कोइराला चाहिँ तपाईँको चाहिँ वार्ता गर्न जाँदाखेरि इन्डियन एयरफोर्सको हेलिकप्टर कसरी बाबुरामलाई र तपाईँको प्रचण्डलाई उपलब्ध भयो? त्यो कुरो नेपालीलाई भन्नु नपर्ने, भन्नु पर्दैनसम्म यिनीहरूले गोप्य राख्छन् भने यसका पछाडि कुछ दालमा काला छ। तर म चाहिँ बारम्बार के भनिराखेको छु भने यो 12 बुँदे दिल्ली सम्झौता भनेको नेपालको राष्ट्रियतामा खतरा छ। जे परिस्थिति हिजो भन्नुहोस् न, सिक्किममा पनि राजा हुन्जेली विलय गर्न सकिएन, राजा विदा गरे, राजा विदा गरेपछि विलय भयो, संविधान सभा आयो, यस्तै मान्छे आए। यहाँ पनि पहिले राजा विदा गरियो, राजा विदा गरेपछि अनि पार्टीको हैकम चलो, पार्टीहरू जस्तो नेता पार्टी सरकार भनौँ न, जनताको भावनाको विपरीत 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 जनताको भावनामा अहिले भन्नुहोस् न, कोरोनाको चाहिँ संविधानमा छ, ऐनमा छ, सर्वोच्च अदालतको फैसला निःशुल्क गर भन्न हाम्रो अदालतको फैसला, हाम्रो कानुन, हाम्रो यो सरकारले मान्दैन, तर रको आदेश चाहिँ मान्छ। त्यसैले हरेक कुराका शङ्काका कुरा आए। यो भन्नुहोस् न, तपाईँको हाम्रो नेपालीमा उखान छ, यो अगुल्टोले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ अरे, किनभने हिजो त अगुल्टो परिछ। यहाँ सिक्किमको अगुल्टो त देखाएको छौँ नि हामीहरूले। अहिले यो बिजुली चम्किँदा ए त्यो अगुल्टो त होइन, यो नेपाली जनता त सचेत हुनुपर्ने परिस्थिति आयो। फेरि यिनीहरूले एउटा पनि सकारात्मक काम छैनन्, जब यो देशको राष्ट्रियता कमजोर बनाउन, चलचलो भारतलाई बुझाउन, नागरिकता भारतीयलाई बुझाउन।
यसको अब असर तपाईँले त नकारात्मक पाटोलाई मात्रै अलिकति जोड दिनुभयो भनेको नकारात्मक असर देखिन सक्छ भनेर भन्नुभयो। नकारात्मक या सकारात्मक भोलिका दिनमा देखिएला होइन, न राम्रो कामको लागि थियो या नराम्रो कामको लागि भनेर, तर यसको असर र त्यो परिणाम देखिनका लागि चाहिँ कति समय लाग्ला, के हुँदै जाला?
यो चाहिँ अब 2-4-5 महिनाभित्र देखिन्छ, यो परिणाम देखिन्छ। र यसको भन्नु न एकछिनलाई, हिजो चाहिँ भारत र नेपालको बिचको सम्बन्ध पहिले रको लेभलमा थियो, यो 47 सालको संविधान आउन्जेली। यो चाहिँ जब 62-63 सालमा आएपछि पोलिटिकल लेभलमा गयो। हिजो ब्लकेट पनि उहाँले प्रधानमन्त्रीको लेभलमा कुरो गरेर खोल्नुभयो। अहिले त्यो प्रधानमन्त्री अथवा राजनीतिक लेभलमा भएको चाहिँ तपाईँको भारत र नेपालको हैसियत यो अहिले रको चिफमा किन आयो, किन यो जरुरी भयो? यो अहिलेका प्रधानमन्त्री यो सरकारले नेपाली जनतालाई सार्वजनिक गर्नुपर्छ। र म चाहिँ के देख्दिनँ भने सकारात्मक कालापानी र लिपुलेखमा भारतीय सेना बसेको छ, त्यही मान्छेको सेनाको मान्छेलाई तपाईँको चाहिँ गुप्तचरको मान्छेलाई डिप्लोमेटिक इम्युनिटी दिएर प्रधानमन्त्री क्वार्टरमा आउँछ, त्यो पनि सकारात्मक हो भने वक्तव्य जारी गरौँ न त। ल, भारतको चाहिँ रहले भारतको पनि चाहिँ एम्बेसडर बसोस्, छैन यहाँ पनि उसको समर जाँदछ। अनि ए हामीले यो यो कुरो गरौँ है, अब चाहिँ हामी के हो भने फलाना दिनदेखि चाहिँ कालापानी र लिपुलेख हामी छोड्छौँ, हाम्रो त्यो बिचमा सहमति भयो। यो अहिले भएको वार्ता चाहिँ के हो त भन्दाखेरि कालापानी र लिपुलेख छोडाउने विषयमा भने के हो त विषय? जब विषय तपाईँ सार्वजनिक गर्नुहुन्न, यो अहिले प्रधानमन्त्रीले पाएको पद त यो सार्वजनिक जवाबदेहीको पद हो। फेरि
एक हिसाबले सार्वजनिक त भएको छ नि, जस्तो प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले वक्तव्य नै जारी गरेर भन्नुभयो यो दुई देशबीचको सम्बन्ध होइन
होइन, एकछिन, सार्वजनिक के होइन, होइन के हो त? 2.5 घन्टा के तास खेलेर बस्नुभयो उहाँ? 2.5 घन्टा कि जुवा खेलेर बस्नुभयो? तिहार अगाडि आयो, ल अलिकति 10-20 हात चाहिँ कौडा चाहिँ पल्टाइहालौँ, के बस्नुभयो? तास खेलेर बस्नुभयो, जुवा खेलेर बस्नुभयो, के लभका कुरा गरेर बस्नुभयो? केही त भयो होला नि 2.5-3 घन्टा। के भयो त कुरो भन्नु पऱ्यो नि, त्यो पनि सरकारका निकायबाट भन्नु पऱ्यो, त्यो जिम्मेवार रूपमा। हामीहरूले यो विषयमा उहाँहरू आउनुभएको थियो, हाम्रो सरकारका प्रधानमन्त्रीले यो विषयमा यो कुरो गर्नुभयो, उहाँको रको चिफले यो कुरो गर्नुभयो, यति कुरा चाहिँ हामी सहमतिमा पुग्यौँ, यति कुरा चाहिँ अब फेरि हामी यो वार्ता गर्ने है, वार्ताबाट लाने
मैले भने नि, जस्तो प्रधानमन्त्रीका प्रेस सल्लाहकारले भन्नुभयो त नि
भन्नुभयो के कुरो के हो त?
दुई देशको हितका विषयमा कुराकानी भयो,
त्यो त सिक्किममा लेन्डु दोर्जेले पनि दुई देशको हितकै कुरो गरेका थिए, लेन्डु दोर्जेले पनि सिक्किमको अहितमा कुरो गरेका थिएन
प्रधानमन्त्रीले जस्तो प्रधानमन्त्रीले कोसँग भेट्नुभयो के गर्नुभयो भन्ने त प्रेस सल्लाहकारले नै होला जानकारी दिने।
होइन। तर के भयो त कुरो? कुरो के भयो? के विषयमा छलफल भयो? प्रचण्डलाई कसरी ठन्डा बनाइदिने भन्ने विषयमा छलफल भयो कि यो चाहिँ सिक्किम कसरी बनाउने भन्ने विषयमा छलफल भयो कि कालापानी र लिपुलेख कसरी गर्ने भन्ने छलफल भयो कि नेपालबाट तपाईँको भारतमा चाहिँ बारम्बार चोरी रूपमा भएर सुन जान्छ, भारतीय नक्कली भारू नोट जान्छन् विषयमा नियन्त्रण गर्ने भयो कि के भयो त? कि सुपुर्दगी सन्धिको विषयमा छलफल भयो कि?
भनेको एक एक विषय सार्वजनिक हुनुपर्थ्यो।
एक एक नभए उहाँको पद के उहाँको घर व्यवहारको पद हो? तपाईँ हामीहरूले चाहिँ रगत र पसिनाबाट तिरेको करले नेपाली जनताले, सार्वभौम सत्ता सम्पन्न जनताले देशको अहितको लागि होइन, देशको हितलाई पठाएको मान्छे पद हो। त्यो देशप्रति जिम्मेवार भएर उहाँले जम्मै कुरो गोप्य गर्न पाउनु संविधानमा लेखेको छ। हरेक नागरिकलाई राज्यका सूचनाको हक हुनेछ। यो रको चिफले के भनेर आएको सूचना तपाईँले हामीले पाउनु नपर्ने।
तपाईँ वरिष्ठ अधिवक्ता होइन, अब जस्तो उहाँहरूले दिनु भएन, अदालतमा गएर के के भयो यो विषय सार्वजनिक हुनु पर्यो भनेर मुद्दा हाल्न सक्नु होला नि।
अब अदालतको अर्कै छ खेल। हिजो तपाईँहरूलाई एउटा भ्रम के नपरोस् भने हिजो 47 सालको संविधान जसको स्वतन्त्र अदालत छैन, अहिले अदालतमा उहाँहरूका पार्टीका कार्यकर्ता आएर विराजमान हुनुहुन्छ। र अर्को कुरो के छ भने अदालत हिजो सायद 47 सालको संविधानमा भारतले सबभन्दा बढी अदालतबाट धोका पायो। टनकपुर सन्धि बल्ल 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 यत्रो आन्दोलन गराएर गिरिजाप्रसाद कोइरालालाई बहुदल ल्याइदिएर त्यो फिस बापत टनकपुर जितेको सर्वोच्च आफ्नो मुद्दा भएर बदर गरिदियो, एक्सपोज गरो। फेरि जम्मै चाहिँ कामरेडहरू मिलाएर चाहिँ जय नेपाल मिलाएर नागरिकता चाहिँ ऐन पास गरो, नियमावली ल्यायो, अदालतले बदर गरिदियो। अहिले सायद यो दसौँ चाहिँ धेरैवटा काण्ड पछाडि अहिले सायद अदालतलाई पनि यिनीहरूले के भनेका हुन्छ भने शक्ति त यहाँ रहेछ, शक्तिको मुहानमै आफ्ना मान्छे पठाउनुपर्छ है भनेर त्यो पनि गरे हुनसक्छ। र अहिले तपाईँ मुद्दा भन्नुहोस्, हामी अजमाउन सक्छौँ, तर यो फैसला कहिले हुन्छ भने करिब करिब 10 वर्ष लाग्छ अहिलेको
के कुरा भयो भनेर सार्वजनिक गर्नलाई?
गर्नका लागि। एउटा अहिले मुद्दा छ भने जनताका मुद्दा दर्ता गरौँ भने 10-12 वर्ष यता अहिले सर्वोच्च हातमा फैसला हुँदैन, त्यो परिस्थिति छ। कोही कसैको काम कोही कामै गर्दैन। काम गरौँ भने पनि यो राजनीति कतापट्टि हो, यो काङ्ग्रेसको परो कि कम्युनिस्टको परो, एकदम पार्टीका मान्छे आएका छन् त्यहाँ, पार्टीका मान्छेले फोन गरिदियो भने मात्रै काम हुन्छ। त्यसैले अहिले हिजोको नेपालीमा नेपाली जनतालाई हिजो 47 सालको संविधान हुन्जेलीको जुन अदालतको ह्याङओभर छ नि, त्यही अदालत नेपाली जनताले सोचिरहेका छन् नि, अहिले त्यस्तो अदालत छैन। अहिले अदालत जस्तो हरेक भन्नु न, हरेक तपाईँको राजनीति बिग्रेपछि, आखिर तपाईँ संविधान बिग्रेपछि, संसद बिग्रेपछि त्यसको असर अदालतलाई पनि पर्छ। संवैधानिक अङ्ग हालत थाहा छँदैछ तपाईँलाई, सरकारको हालत थाहा छँदैछ। यी सब कुराले गर्दा होइन अदालत चाहिँ एकदम एकदम टापु जस्तो, समुद्रको माथिको टापु, यो चाहिँ स्वच्छ छ, यसले चाहिँ राम्रो निर्णय निष्कर्षमा पुर्याउँछ भन्न म चाहिँ सक्दिनँ। मैले अनुभव हेर्दा त्यस्तो देखिँदैन।
अदालतप्रति त्यति धेरै अविश्वास हो भने तपाईँहरू किन अदालत जानुहुन्छ त बेला बेला?
होइन, अदालत त अब योभन्दा होइन, यो यस्तो यस्तो हो।
विश्वासै छैन भनेदेखि किन गएको?
यो के हो भने हामी हाम्रा लागि अदालत गएका छैनौँ, हामी अर्काका लागि अदालत जाँदैछौँ।
अन्त अर्काका
तर अझ पनि मैले किन बोलेँ होइन, अर्काका लागि भनेको जनताका लागि
लागि पनि यदि त्यही त जनताका लागि तपाईँहरू अदालत गइरहेछौँ भनेर भन्नु न, विश्वासै छैन भने किन जाने?
कोसिस गर्दैछौँ। जस्तो मैले यहाँ किन बोलेँ होइन, यो किन बोलेँ त मैले भन्दाखेरि यो सुधार गर्नका लागि बोलेँ। जनतालाई भन्नु पऱ्यो, ए जनता थाहा पाउनु पऱ्यो, ए स्वतन्त्र न्यायपालिका भन्थ्यो, यो त स्वतन्त्र रहन्छ। अहिले विरोध आइरहेको छ नि, पार्टीका कार्यकर्ता अदालतमा छिरे, जे अदालतको स्वतन्त्रता थियो त्यो पनि स्वतन्त्रता समाप्त भयो। म धेरै अगाडि एउटा तपाईँको कार्टुन एउटा कुनै पत्रिकामा लेखेको, एउटा झगडिया चाहिँ तपाईँको अदालत खोज्दै पार्टी अफिस पुग्छ, अनि के भन्छ भने हजुर यहाँ अदालत कहाँ छ भनेर सोध्छ त्यसले। अनि त्यो पार्टी अफिसवाला मान्छेले के भन्छ भने तपाईँ यहाँ गलत ठाउँमा आउनुभयो, यो त अदालत होइन, अदालत त फलामाना छ, त्यो मलाई थाहा छ, म चाहिँ सक्कली अदालत चाहिँ खोज्न आएको भन्छ। सक्कली अदालत कहाँ रहेछ? पार्टी अफिसमा रहेछ। त्यसले सङ्केत के गर्यो भने अब अदालत पार्टी अफिसबाट चल्छ है, यो अदालत चाहिँ नक्कली अदालत हो, बोर्ड त्यहाँ छ, त्यसको रिमोट कन्ट्रोलमा चाहिँ पार्टीमा छ भन्छ। अहिले हामीले यति पार्टीकरण गऱ्यौँ, त्यसैको समस्या हो।
अब के गर्ने त त्यसो भए?
अब म चाहिँ के देखिराखेको छु भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना फेल भए। त्यो सुरु भएको संरचना भनेको यो हिजोको रको चिफ आएर प्रधानमन्त्री बराबरको हैसियतले तपाईँको सन्धि भेट गरे जस्तो गरेर भोज भत्तेर खाएर के कुरो गरे, के छलफल गरे नगरिकन भारत जानु, यो पनि यो व्यवस्थाको असफलता हो। र यो 12 बुँदे दिल्ली सम्झौताको संरचना भनेको के के पर्छन् भन्दा संविधान पर्छ, त्यो 12 बुँदे संविधानका जगमा आएका नेता पर्छन्, पार्टी पर्छन्, यो व्यवस्था पर्छ। यो जम्मै म चाहिँ के देखिरहेको छु भने असफलतातिर गयो। अब नेपाल जोगाउने हो भने यो 12 बुँदे दिल्ली सम्झौताबाट खडा गरेका संरचना समूल नष्ट गरेर जनताले त के भने, यी नेताले त के भनेको थियो, यो चाहिँ गुलाब फुल छ भनेको थियो नि, तर धतुरो रोपेर छ, कोदो रोपेर त धान फल्दैन। हामीले 12 बुँदेबाट कोदो रोपेछौँ, बासमती धान त फलेन। त्यसैले म के अनुरोध गर्छु भने नेपाली जनतालाई, अब यो देश जोगाउने हो भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना समाप्त पारौँ, फेरि नयाँ संरचना खडा गरौँ। 5वटा संविधान नेपाली जनताले विदा गरेका छन्, यो संविधानले पनि अब यो देश चल्दैन। अब नेपाली जनताले विकल्प खोजेनन् भने जे चाहिँ तपाईँको परिस्थिति सिक्किमको भयो नि, यो दोस्रो सिक्किम त हुँदैन। त्यो घटनाक्रमले के हो भने प्रमाणित गर्दैछन्।
हामी कुराकानीको अन्त्यमा छौँ। रका प्रमुख आए, प्रधानमन्त्रीलाई भेटेर गए। अबको केही दिनपछि भारतीय सेनाध्यक्ष आउँदैछन् र उनले ककललाई भेट्दैछन्, त्यो भोलिका दिनमा थाहा होला या नहोला होइन। रका प्रमुख भारतीय सेनाध्यक्षको भ्रमणभन्दा अगाडि आउनु र अब भारतीय सेनाध्यक्ष अब आउन लाग्नु, यसलाई चाहिँ कुन रूपमा जोडेर हेर्न सकिन्छ?
अब यो के देख्छु भने उही भन्नुहोस् न, मैले सिक्किमको अन्तिम अन्तिम बेलामा फ्रिक्वेन्टली यस्ता भ्रमणहरू हुन्थे, त्यसैको हो कि। र अर्को फेरि भारतीय सेनाध्यक्ष र रको चिफ साहेब सायद भारतमा एउटै हैसियतका मान्छे हुन्, दुइटै, ऊ सेनाको चिफ, यो गुप्तचरीको चिफ। यिनीभन्दा तल अब उसका लागि भ्रमणका लागि तयार गर्न आएको भन्न चाहिँ म मान्न तयार छैन। अब के हुन्छ भन्ने कुरो चाहिँ अब जस्तो भन्नुहोस् न, यो अब यो सरकार हाम्रो भूमि कालापानी र लिपुलेख लगिरहेको छ। अब पहिले त यसलाई एकदम चाहिँ मानार्थ चाहिँ यहाँको चाहिँ सिएनसीको दर्जा दिनु हुँदैन भन्थे यिनै मान्छे। अति नै यत्रो भारतीय ब्लकेटले गरेर यहाँ तपाईँको नेपाली जनताले त्यत्रो दुःख पाए। अब त्यही सेनालाई ल्याएर के को बलमा चाहिँ तपाईँको फेरि तपाईँको त दर्जा दिनु पर्यो। त्यसमा पनि कति डह्रो रहेछ भारतको सेना, रक्षा मन्त्री हटाएर गर्नु पर्यो। अहिले रक्षा मन्त्रीको जिम्मेवारी पनि प्रधानमन्त्रीले ल्याएका छन्, यसको कारण के हो? सायद यस्तै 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 काला करतुत गर्नलाई यो जिम्मा लिँदैछ कि, र यसका पछाडि अब यो खुल्दै जान्छ। तर एउटा यिनीहरूले एउटा चाहिँ जानकारीमा के राखेको हुन्छ भने यो नेपाल नेपालीलाई मात्रै स्वतन्त्र चाहिएको देश होइन। यो नेपाल संसारका धेरै देशले स्वतन्त्र हेर्न चाहेको देश हो। जुन तपाईँहरूको लक्ष्य, दुइटैको लक्ष्य भन्दैछु म, बाह्र बुँदेवालाको, बाह्र बुँदे गर्ने र बाह्र बुँदे गराउनेको। तपाईँहरू सिक्किमको जुन सपना देखिराख्नु भएको छ भने त्यो सपना नेपाली जनताले यसलाई के भने पराजित गर्छन्। त्यो सपना तपाईँहरू दुइटैले नदेख्नुहोस्, बाह्र बुँदे गर्नेले पनि नदेख्नुहोस्, बाह्र बुँदे गराउनेले पनि नदेख्नुहोस्। कस्ता कस्ता तानाशाह बिदा गरे नेपालमा, यस्ता त कति आए कति गए, नेपाली जनताले बिदा गर्छन्। यो नेपाली जनताले तपाईँको लडेर आर्जन गरेको देश हो, त्यति सजिलै यो देशलाई गुमाउन नेपाली जनताले दिँदैनन्। त्यो कुरो चाहिँ दुइटै पक्षले विचार गर्नुपर्छ।
अन्तिममा त्यही प्रश्न, ताकि भारतीय सेना अध्यक्षको भ्रमणको त्यो चाँजो पाँजो हुन्छ नि, भ्रमणलाई थप व्यवस्थित र उपलब्धिमूलक बनाउनका लागि रहका प्रमुख आएका होइनन्।
अब एउटा चाहिँ के मान्छे छ भने केही मान्छेको तर्क यस्तो पनि देखिन्छ, यो बाह्र बुँदे दिल्ली सम्झौताको गल्ती भारत करेक्सन गर्न चाहन्छ, गल्ती भयो। भारतीयका तपाईँको जिम्मेवार मान्छेले पनि के भने भने नेपाल त हाम्रो हातबाट गयो, यहाँ त संसारको चाहिँ उँभो हिजो त हाम्रो पकडमा थियो, हाम्रो हित विपरीत काम गर्दैन त, र यो बाह्र बुँदे दिल्ली सम्झौता गरेको कारणले चाहिँ के हो भने हामीले गल्ती गऱ्यौँ भनेर अहिले भारत सरकार, भारतको सेना र भारतका हरेक मान्छेले यो भन्न थालेका छन्। अब केही मान्छेको तर्क गराइ चाहिँ बाह्र बुँदे दिल्ली सम्झौताको गल्तीलाई करेक्सनको बाटोमा भारत जाँदैछ, त्यसैका कुरा हुन् यो भन्ने हो भने पनि अब यो के हो भन्ने कुरो चाहिँ यो 2-3-4 महिनापछि यो सिक्किमीकरणको बाटोतिर जाँदैछ भने पनि यो चाँडै जान्छ, होइन बाह्र बुँदे दिल्ली सम्झौताको करेक्सनको बाटोमा जाँदैछ भने पनि यो चाँडै देखिन्छ। अब के हो भने अब व्यथा चाहिँ लागिसक्यो, अब छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, यो नेपालको अवस्था हेर्दा व्यथा चाहिँ लागेको छ। अब करेक्सनमा जान्छ अथवा सिक्किमीकरणतिर जान्छ, दुईटामा एउटा चाहिँ देखिन्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपालका लागि नेपाली अभियानका प्रमुख नेता बालकृष्ण न्यौपानेसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।